हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ती कामिनी खाना खानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अब थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभस्कर रामचन्द्रं भजे भजे। पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरि देव चराचरस्य। ओम श्रीकृष्णार्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको द्वादशौं अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अथम द्वादशम अध्याय। ओम श्री हरे नमः। श्री बादरायणं रुवाच। भीष्मध्वजं निश्चयतां युधि शोषणं दानवान् मोहयेतानं सुरगणां हरे सोमपाय ततः वृषमारूढां ग्रेशां सर्वभूतं गणं वृत सह देव्यां यो दृष्टो एतत् मधुसूदनं सभाजितो भगवान् सादरं सोमया भव सुपवेष्टम् उवाचेदं प्रतिपूज्यं स्वयं हरिं। श्री महादेव उवाच। देवदेव जगत पापिनं जगदीश्वरं जगन्मय सर्वे मयपि भावनं त्वया मातं हेतुरेश्वर। आदत्यं तावश्यं येन मध्यं विदाचलं दहं बहि यतो व्यवस्थां नैतानि तत् सत्यं ब्रह्म चित्तवान्। तवैव चरणाभोजं श्रेतकस्मानं निराशिक वृषचोपायनं शङ्खं मुनयं समुपातसते। त्वं ब्रह्मा पूर्णममृतं विगुणं विश्वकदा मात्रं विकारमन्दयदन्तयत् विश्वस्यं हेतुरुतयस्थानं संयामानं मात्मनेश्वरं तत्पेक्षं यतात्पेक्षः। एकत्वसंमेव सदवेष्टानां द्वन्द्वतयं च स्वर्णं कृताकृतमेहं न वस्तुभेदः। अज्ञानतत्त्व एतं जनविहेतुं विकल्पो यदाचं गुणविकिरोरे निरोपाधिकस्य। त्वं ब्रह्मा केदि चन्द्रमस्य धर्ममेकं एके परं दश सतो पुरुषं परमेश्वरम् अन्यवयन्तीं नवशक्तियुतं परं तोयं केदि च न महापुरुषमात्मन्त्रमय। नाहं परायोथ कृष्णो न मरे चित्तानं जानन्ति यदि चित्तं खलु सतो सर्गां यन्ममायां मुषिचेतसमेशं दैत्यमर्याथं किमुतं सस्तुमा व्रतं वृतः। सत्वं समिहितावासं तीर्थजन्मासं भूतेहितं च जगतो भगवन्तमोक्षो वायो वयर्थानं विसन्ति खं च चराचराख्यं सर्वतत्कालं मया भगो वरुस्तस्य अवतारं मया दृष्टं रममाणस्य ते गुणैः सोऽहं तं द्रष्टुमिच्छामि यते योषितं धृतं। येन सम्मोहितां दैत्यां पाययातमृतं सुरा तदिशं शुभायातं परं कौतूहलं निहीनं। श्रीशुकोवाच। एवमर्थयेतां विष्णु भगवानं शूलपाणिनां ग्रहस्यं भावकर्मीरं गिरीशं प्रयतवासतः। श्रीभगवानुवाच। कौतूहलायं दैत्यानां योधिदेशौ मया कृतः पश्यतां सुरकारण्यानीं गते पीयूषं भाजने। ततेऽहं दर्शयिमासिं दिदृशो सुरसत्तमं कामिनां बहुमन्तव्यं कल्पप्रभं भवोदयं। श्रीशुकोवाच। इति ब्राह्मणो भगवतं वात्र समान्तरं दीयत सर्वचारं सर्वभूवशम् आस्ते समोसौ मया। ततो ददश्रोपवेनं वरत्रियं विचित्रं पुष्परुणं पल्पलं बन्धु मे। विक्रीडन्तीं कन्दुकलये लयातां तत्शूलं कुलपरेतानं तममेखलाम् आवर्तनो दर्शना कविवतं चनकृतानं हारोरुभरै पदे पदे प्रभजमानमेतां मध्ये चञ्चलप्रताभयं नयते तत् सये ततः। ते देशो भ्रमत कदुका च परवेष्टं प्रतिग्रहणं चोलोचनां स्वकर्मणां विद्युकेशकुण्डलो लचलां कुलपाणिलाकलं मण्डिलाताननां सोललथं दुकूलं कवरेचं विच्युतां सन्हातिं वामकर्णं बल्गुणं विनिन्तानं धीमरणयेचां कन्दुलं विमोयतिं जगतातमयां तां वीक्षं देवयति कन्दुकलीयस्थानं निष्ठपेष्ठानं कटाक्षमुष्टं श्रेपेषणं प्रतिवेष्टाक्षिणं विलायं नात्मा शनिमुमा स्वयेश्वराणां वेद। तस्या कराग्रात तु कन्दुको यदा गतो विदुरं तं नु व्रजितया वासं सतुतं लघुमारोयस्थानां देवस्यं किलानुपश्यतः। एवं तां रुचिरापाङ्गीं दर्शनै मनोरमां दृष्ट्वां तस्यां मनसयां भीष्मध्वजं भयं किलं तयापहं तत् विज्ञानं संस्कृतं स्मिरं विहलं। भवानामपि पक्षाणां गतहित तत्पशं ययौ सा तमायान्तममालोक्यं विवस्रां विडितां वृषं निलीयमानां वृक्षेषु हसन्ती नानवस्थितान् तामन् गच्छता भगवानं भवं प्रमोषितेन्द्रियं कामस्य च वंशं नीतं कर्णिनो विषं युयथव सोनु व्रजयति वेगेनं कृति क्षणगिन्तं श्रियं केशबन्धम् उपानीयं बाहुव्याचं परिधो भजे सोपगुढां भगवतां कर्णां कर्णेशं यथा हितं प्रसपन्ते विप्रक्रीणं शिरोरुहाम् आत्मनां मोचरितानां सुरभूषाणां भुजान्तरात् प्रार्थवर्धं सा पृथो शृणि माया देव विनिर्मिता। तस्मासौ पदविरोधो विष्णुदोषो कर्मणं प्रदेशं कामेन वैरिणेशं विनिर्जयत। तस्मानुधावतो रेतं चत्रकाचामोदचेरेतस सुस्मिणो युथापशनां वासितामनुधावत। यत्र यत्र पपन्नाचं रेत तस्य नामात्मनं तानि स्वरूपसं हेमरोचं क्षेत्रान्यासानं मयिपतेः। सरित शततरस्तु शैलेषु वनेषु मानेषु च यत्र कुञ्चास्नृत्यनां सन्निहितो हर स्कन्ये रेतसिं सुदो यत्पात्मनं देवमायं जडीकृतं नृपश्रेष्ठं शर्मवर्तं कस्यमलाम्। अथावगतामात्म्यमात्मनो जगदात्मनम् अपरिज्ञानं प्रियस्यं न मेने ततुहादुतं तस्मं कृतिवेस्ताविनाथमालक्ष्यं मधुसूदनम् उवाच परमं प्रेतो वीक्षाणां पौरुषे तनुं। श्रीभगवानुवाच। दिष्टयां त्वं विभुश्रेष्ठां त्वयां निष्ठामात्मनं स्थितं यन्मे त्रिरूपमयां स्वरं मोहितो सङ्गमा मायया कुनो मेतिरमचानां विभक्तानां स्मृते पुमान् तस्मनं तर्चविषाणां भावनं दोषमाचं कृतां भवे।
सेयं गुणमयं मायां न स्वभाविषं भविष्यति मया समेतां कालेन कालरूपेण भागशः। श्रीशुकोवाच एवं भगवानं राजनं श्रीवत्सका साङ्केतं संस्कृतम् आमन्त्र्यं तं परेकम्यं सगणं सोलवयं ययौ। आत्मा सम्भूतां तां मायां भवानी भगवानं भयं भव संतसामृते पुख्यानां प्रियता चष्टाथ भारतः। अपि विवास्थानं सर्ववेस्ता माया परस्यं पुंसं परदेवताय। अहं कलानं वृषभो विमोद्यं यया वसोकेन्तं किमुतात्र तोत्रता। यं मा वृक्षाणां चतुर्वेतानां च योगात् समासहस्रमानमुपारतं वै स एषं साक्षात् पुरुषं पुराणो न यत्रं कालो विशते न वेद। श्रीशुकोवाच इति ते विस्तृतानां विकरणं साङ्गं धन्वः सिन्धो निर्वन्त्यं येन धृतं पृष्ठे महाचल। एतन्मुहं कृतनविस्तां रेणुवचं निरस्ते जातु महोदं कोचितं यदुमस्य लोकं गुणानां गुणमनानां समस्तनसार परिश्रमापहम्। असदे विषयमङ्ग्रियं भागवगव्यं गम्यं प्रपन्नां निर्वृतवाचायानां सिन्धु मध्यमं कपटो त्रिषाणां मोदयनं च सुरारिस्तमामूर्तामानं कामपुरं न तोस्मि। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे शङ्करा मोहनं नाम द्वादशम अध्यायं। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको 12औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, श्री नारायणले त्रिको रूप धारण गरेर असुरहरूलाई मोहित पारेर देवताहरूलाई अमृतपान गराउनु भएको भन्ने वृत्तान्त सुनिसकेपछि महादेवजी सतीदेवीसँग नन्दीमाथि सवार भएर समस्त भूतगणलाई आफ्नो चारैतिर राखेर भगवान मधुसूदनले निवास गर्ने स्थान वैकुण्ठ धाममा उहाँको दर्शन गर्न भनी जानुभयो। महादेवजी पनि आरामसँग बस्नुभयो र विष्णु भगवानको सम्मान गरी मुसु मुसु हाँस्दै उहाँलाई भन्न लाग्नुभयो। महादेवजीले भन्नुभयो, हे समस्त देवताका आराध्य देव, हजुर विश्वव्यापी जगदीश्वर एवं जगत स्वरूप हुनुहुन्छ। समस्त चराचर पदार्थको मूल कारण ईश्वर एवं आत्मा पनि हजुर नै हुनुहुन्छ। यस जगतको आदि अन्त्य मध्य हजुरबाट नै हुने हो र आफू भने आदि अन्त्य मध्यदेखि रहित हुनुहुन्छ। हजुरको अविनाशी स्वरूपमा इदम भनेको दृश्य, अहम भनेको द्रष्टा, अन्यतम भनेको भोक्ता र बाह्यम भनेको भोगको भेदभाव छैन। वास्तवमा सत्य चिन्ह मात्र ब्रह्म हजुर नै हुनुहुन्छ। विषय सुखदेखि विरक्त भएर निर्वाणमय कल्याणको कामना गर्ने महात्माहरू यस लोक परलोकको आसक्ति छाडेर हजुरको चरण तलक नै उपासना गर्दछन्। हजुर अमृत स्वरूप प्राकृतिक गुणदेखि रहित शोकको छायादेखि पनि टाढा स्वयं परिपूर्ण ब्रह्म हुनुहुन्छ। हजुरदेखि केवल आनन्द स्वरूप एवं निर्विराकार हुनुहुन्छ। हजुरदेखि भिन्न केही नभए तापनि हजुर सबैदेखि अलग भनेको निर्लिप्त हुनुहुन्छ। विश्वको उत्पत्ति थिर प्रलयको कारण एवं आत्माको नियन्ता आफै हुनुहुन्छ। स्वयं निरपेक्ष भए तापनि जीवको अपेक्षाले उनलाई शुभ अशुभ कर्मको फल दिने स्वामी हजुर नै हुनुहुन्छ। जसरी आभूषणको रूपमा रहेको सुन र मूल सुनमा केही फरक छैन, सुन र मूल सुन्नमा केही फरक छैन, दुईवटै एउटै वस्तु हुन्। कर्मको फल दिने स्वामी हुनुहुन्छ। त्यसै गरेर कार्यकारण दैत्य अद्वैत्य द्वैत अद्वैत जति छ त्यो सबै परम कारण स्वरूप हजुर नै हुनुहुन्छ प्रभु।
हजुरको वास्तविक स्वरूप थाहा नपाएकोले नै मानिसहरू हजुरमा भेदभाव अथवा भेदको कल्पना गर्दछन्, किनकि हजुरमा कुनै प्रकारको उपाधि नभए तापनि गुणसित सम्बन्ध भएकोले भेदको भान पर्न जान्छ। हे प्रभु, कोही वेदान्ती हजुरलाई ब्रह्म भन्दछन् भने कोही साख्य मतावल्ली भनेको प्रकृति एवं पुरुषदेखि भिन्न परम पुरुष परमेश्वर भन्दछन्। कोही धर्म, कोही विमला उत्कर्षणी ज्ञान क्रिया योग पन्वी सत्य ईशाना अनुग्रह यी नौ शक्तिले युक्त परम पुरुष र कोही पाञ्चजन्य योगलाई मान्ने स्थानीय अविनाशी महामानिस सम्झेर हजुरको वर्णन गर्दछन्। हे प्रभु, सत्व गुणबाट उत्पन्न भएको म ब्रह्माजी एवं मरीचि आदि ऋषिहरू हजुरको मायामा चित्त मोहित भएकोले हजुरले बनाएको सृष्टिको रहस्यमय त बुझ्दैनन् भने हजुरको तत्त्व बुझ्ने कुरा त कता हो कता। उत्तम सृष्टिमा उत्पन्न भएका हामी हजुरलाई बुझ्न असमर्थ छौँ भन्ने तमोगुण रजोगुण उत्पन्न भएका दैत्य मनुष्यादिले त के बुझ्लान् प्रभु? किनकि यिनीहरू त सदा सर्वदा रजोगुणी तमोगुणी कर्ममा लागिरहेका हुन्छन्। तर हे प्रभु, हजुर सबैको आत्मा एवं ज्ञान रूप हुनुभएकोले जसरी वायु अदृश्य भएर आकाशमा व्याप्त रहन्छन् त्यस्तै गरेर हजुर पनि आत्मस्वरूपले सम्पूर्ण जगतमा सदा सर्वदा विराजमान रहनुहुन्छ। यसको चेष्टा थिए स्थिति जन्म नाश प्राणीहरूको कर्म एवं संसारका बन्धन मोक्ष यी सबै कुरा जान्नुहुन्छ। हे नाथ, गुणहरूलाई स्वीकार गरेर लीला गर्न हजुर जुन जुन अवतार ग्रहण गर्नुहुन्छ तिनको मैले दर्शन पाएकै छु। अब अहिले भर्खर दैत्यहरूलाई मोहित गरेर हजुरले देवताहरूलाई अमृत पान गराउनु भएको त्यस स्वरूपको समेत मलाई दर्शन गर्ने इच्छा भएको छ। त्यही रूपको दर्शन गर्न भने हामी सबै हजुर कहाँ आएका छौँ। हाम्रो मनमा त्यस रूपको दर्शन गर्ने ठुलो कौतूहल भइराखेको छ भनेर शिवजीले भन्नुभयो। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, शूलपाणी शङ्कर भगवानले यस्तो प्रार्थना गरिसकेपछि विष्णु भगवानले गम्भीर भावसँग हाँसेर उनलाई भन्नुभयो, भगवानले भन्नुभयो, हे शङ्कर, अमृतको घडा दैत्यहरूको हातमा पुगिसकेपछि त देवताहरूको काम सिद्ध गर्न एवं दानवहरूको हृदयमा कौतूहल उत्पन्न गर्न मैले स्त्रीको भेष धारण गरेको थिएँ। हे देवश्रेष्ठ, हजुरलाई त्यो रूप हेर्न चाहना छ भने देखाइदिन्छु, तर त्यस रूपले काम भावलाई मात्र उत्तेजित गर्दछ, कामी मानिसको निम्ति मात्र आदरको वस्तु हो भनेर भन्नुभयो। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, राजन, यति भन्दा भन्दैमा विष्णु भगवान त्यहीँ अन्तर्ध्यान भइहाल्नुभयो र पार्वती देवीको साथमा शङ्कर भगवान चारैतिर नजर दौडाएर हेर्न लाग्नुभयो, कतै पनि पाउनु भएन। एकैछिनपछि त उहाँले चित्र विचित्रका फुल एवं राता राता कोपिलाले भरिपूर्ण भएको रुखहरूले गर्दा सुशोभित देखिएको उपवनमा एउटी सुन्दरी स्त्रीलाई भकुण्डो उफारी उफारी खेल्न लागेको देख्नुभयो। अत्यन्त राम्रो सारी पहिरेकी उसको कम्मरमा कन्दनीका सिक्रीहरू लर्किराखेका थिए। भकुण्डो उफार्दा त्यसलाई समात्न भनी लम्कँदा ती सुन्दरीका स्तन एवं स्तनमाथिका माला हल्लन लाग्थे। स्तन एवं मालाको गह्रौँ भारले उनको पातलो कम्मर प्रत्येक पटक पाइला चाल्दा भाँचिनै लागेको हो कि जस्तो देखिन्थ्यो। ती सुन्दरी यस किसिमसँग यताउति गर्दा आफ्ना मुगा समानका राता राता कुसुमार पाइला एक ठाउँबाट अर्को ठाउँमा सार्थिन्। भकुण्डो उफ्रेर जब यताउति लाग्दथ्यो त्यति बेला लम्केर समात्न जाँदा उनका ठुला ठुला चञ्चल नेत्रको नानी अलि उद्गीर्ण भए जस्ता देखिन्थे। कानमा पहिरेको सुवर्ण कुण्डलको आभा पर्नाले उनका सुन्दर गाला झन राम्रा देखिन्थे। काला काला घुङ्रिएका बाल तिनमाथि लर्किराखेका थिए। यी दुई गाला एवं उता उति छरिएका निला निला अलङ्कारले गर्दा उनको मुख कमल अत्यन्त शोभायमान भइराखेको थियो। सारी झर्दा कपालको जुरो फुस्कँदा आफ्नो अत्यन्त सुकुमार देब्रे हातले तिनलाई सम्हाल्दै एउटा दाहिने हातले भकुण्डोलाई उफारी उफारिकन आफ्नो मायाले सारा जगतलाई मोहित गर्न लागेकी थिइन्।
यस प्रकारसँग भकुण्डो खेल्दा अलि लाज माने जस्तो गरेर मुसु मुसु हाँसेर आफ्ना कुटिल कटाक्ष बाण शङ्करमाथि छाड्थिन्। शङ्करजी त उनको कटाक्षको चोट पर्दा मोहित भइहाल्नुभयो। एकपटक लगाएर कामिनीलाई हेर्न लागे त उनी पनि यिनीमाथि कटाक्षपात गर्न लागिन्। यस प्रकारको आपसको हेराहेरले गर्दाखेरि शङ्करजी जस्तो विह्वल भयो भने उनलाई आफ्नो नजिक बसेकी पार्वतीको एवं आफ्ना गणहरूको पनि केही ज्ञान रहेन। एकपटक त कामिनीको धापले भकुण्डो अलि टाढा पुग्न गएर उनी त्यसलाई समात्न भनी त्यसको पछि पछि दगुरिन्। यही मौकामा शङ्करजीले देख्ने गरी वायुले उनको पातलो सारी कन्दनीको साथसाथै उडाइदियो। सुन्दर कटाक्ष भएकी मनलाई लट्ठ पार्ने ती दर्शनीय कामिनीलाई देख्दाखेरि शङ्कर भगवानको मन आफूतिर कटाक्षपात गरेकोले यो म माथि आसक्त भएकी छ भन्ठानेर फसिहाल्नुभयो। कामिनीले शङ्करजीको विवेक हरिसकेकी थिइन्। उसको चेष्टा गर्दा काम पीडित भएकोले पार्वतीजीको अगाडि लाज त्यागेर उतिर दगुर्नुभयो। वस्त्र उडेर गएकोले त्यति बेला मोहिनी नङ्गा अवस्थामा थिइन्। अतएव महादेवजीलाई आफूतिर आउन लागेको देख्दा अलि लज्जित भएर हाँस्दै एउटा रुखबाट अर्को रुखको आडमा लुक्न लागिन्, तर अड्न त कतै पनि अडिनन्। भगवान शङ्करका इन्द्रियहरू आफ्नो वशमा थिएनन्, उनी त काम वासनाको वशमा परिसकेका थिए। हात्तीनीको पछि हात्ती दगुरे झैँ उसको पछि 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 भगवान शङ्कर दगुर्न लाग्नुभयो। यिनले अत्यन्त वेगसँग उसको पछि पछि दगुरेर कपालको जुरो समातेर उसको इच्छा नभए तापनि दुवै हातले बेसरी अँगालो समेत हाले। जसरी हात्तीले हथिनीलाई अँगालो हाल्दछन् त्यस्तै गरेर भगवान शङ्करले पनि उसलाई अँगालो हाल्नुभयो। ऊ यताउति सरेर आफूलाई छुटाउनको निम्ति चेष्टा गर्न लागिन्। यही तानातानीमा उसको कपालको जुरो फुस्कन गयो। हे महाराज, अन्त्यमा कुनै प्रकारसँग शङ्करको बाहुपासामा आफूलाई छुटाएर भगवानद्वारा रचिएकी थुल स्तम्भ भएकी ती माया मोहिनी त्यहाँबाट अनन्त वेगले भागिन्। पहिलेको बराई स्मरण गरेर नै अहिले कामदेवले महादेवलाई परास्त गरेको प्रतीक हुन्थ्यो। महादेवजी आफ्नो शत्रु कामदेवको वशमा परे मोहिनी रूप वेशधारी अद्भुत कर्म गर्न सक्ने विष्णु भगवानको पछि पछि दगुर्न लाग्नुभयो। मैथुनको इच्छा गर्ने हतिनीको पछि पछि दगुर्ने मदोन्तमत हात्तीले झैँ उनी मोहिनीको पछि पछि दगुर्न लागे। शङ्कर भगवानको वीर्य अमोघ भए तापनि मोहिनीको मायाले त्यो वीर्य स्खलित भएर गयो। हे राजन, महात्मा रुद्रको वीर्य पृथ्वीमा जहाँ जहाँ खस्यो त्यहाँ त्यहाँ सुन चाँदीका खानी उत्पन्न हुन गए। नदी, सरोवर, पर्वत, वन, उपवन एवं जहाँ जहाँ ऋषिहरू वास गर्थे ती सबै ठाउँमा भगवान शङ्कर मोहिनीलाई पछ्याउँदै गए। हे परीक्षित, अन्तमा वीर्यपात भइसकेपछि भने महादेवजीले आफू भगवानको मायाले मुग्ध भएको थाहा पाएर तुरुन्त नै त्यस विषया शक्तिबाट अलग हुनुभयो। जगतका आत्मस्वरूप सर्वात्मा जानी सक्नु पराक्रम भएका भगवानको माया बुझेको हुनाले शङ्करजीलाई उहाँको मायाद्वारा आफू परास्त भएकोमा आश्चर्य लागेन। महादेवजीलाई विषाद लज्जा केही पनि नभएको देख्दा भगवान मुसु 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 मधुसूदन पुरुष शरीर धारण गरी फेरि प्रकट हुनुभयो र अति प्रसन्न भएर उनलाई भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे देवश्रेष्ठ, मेरो स्त्री रूपिणी मायाले विमोहित भएर पनि अन्त्यमा जो हजुर आफ्नो निष्ठानमा थिर चित्त हुनुभयो त्यो अत्यन्त आनन्दको कुरो हो। मेरो माया दुस्तर छ, जसले आफ्नो भाग भङ्गिमाद्वारा अजितेन्द्रिय मानिसलाई उम्कन दिन्न। हजुरलाई छोडेर यो संसारकोमा को होला र जो एक बार मायाको फन्दामा परेर उम्किन सकोस्। यो मेरो गुणमय मायाले ठुला ठुलालाई समेत मोहित बनाउँदछन्, तर म पनि यसले अब हजुरलाई मोहित पार्ने छैन, किनकि सृष्टि आदि गरिएका कामको निम्ति समय समयमा हजुरलाई शोभित गर्ने काल न मै हुँ। तसर्थ मेरो इच्छा विरुद्ध उसले रजगुण आदिको सृष्टि कदापि गर्न सक्दैन। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, यस प्रकारसँग श्री वत्सभूषित भगवानद्वारा सत्कार पाइसकेपछि महादेवजीले उहाँसँग बिदा लिएर आफ्नो धाम अर्थात् कैलाशतिर प्रस्थान गर्नुभयो। हे भारत, यसपछि मुख्य मुख्य ऋषिहरूले सुन्ने गरी भगवान शङ्करले आफ्नो विष्णु रूप अङ्गबाट उत्पन्न भएकी ती मायामयी मोहिनीको यस प्रकारसँग अत्यन्त प्रेमले वर्णन गरेर पार्वतीलाई भन्नुभयो, हे देवी, परम पुरुष परमेश्वर अजन्मा विष्णु भगवानको माया देख्छौ। म समस्त कला कौशल विद्या आदिको स्वामी एवं स्वतन्त्र छु तापनि यस मायामा मोहित भए भने चित्त एवं इन्द्रियहरूलाई वशमा राख्न नसकेकाले अरू परतन्त्र जीव मोहित भए भन्ने कुरामा म के आश्चर्य मानौँ। हेर, ती अबुझले त कसरी बुझ्लान्? म जस्तो बुझ्झकीले त बुझ्न सकिनँ भने यी मानवले के बुझ्लान् प्रभु? जब म 1000 वर्षको समाधि साधनाबाट निर्मित भएको थिएँ, त्यस बेला तिमीले मनिर आएर कसको उपासना गरेको हो भनेर सोधेको थियौ। मैले यिनै साक्षात् सनातन पुरुषको उपासना गरेको हुँ। यिनलाई न त कालले आफ्नो सीमाभित्र राख्न सक्छ, न वेदले यिनको वर्णन गर्न सक्दछ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, प्रिय महाराज, मैले हजुरलाई समुद्र मन्थनको समयमा आफ्नो पिठ्युमा महान मन्दर पर्वतलाई धारण गर्ने शशङ्क अनुधारी विष्णु भगवानको बल विक्रमको वर्णन गरेर सुनाए। यसलाई बारम्बार श्रवण एवं कीर्तन गर्ने मानिसको कहिले पनि कुनै उद्योग निष्फल हुँदैन, किनकि पवित्र कृति भगवानको गुणको कीर्तनले सम्पूर्ण सांसारिक क्लेशलाई पार गरिदिन्छ। भक्ति भावले युक्त भएका मानिसले मात्र भेटाउने भगवानका चरणकमलको प्राप्ति दुष्ट मानिसलाई कहिले पनि हुन सक्दैन। यसै कारण भगवानले मायामयी मोहिनी रूप धारण गरेर दैत्यहरूलाई मोहित पार्नुभयो। आफ्नो चरणकमलमा शरण पर्न आएका देवताहरूलाई समुद्र मन्थनबाट निस्केको अमृत पिलाइदिनु भयो। भगवान त आफ्नो चरणको ग्रहण गर्ने जसको पनि समस्त अभिलाषा पूर्ण गरिदिनुहुन्छ। यस्ता उहाँ परमात्मालाई म कोटि कोटि नमस्कार गर्दछु भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। आजलाई बिदा, सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण।